भर्खरै जारी २ मुभी हेरेर आइरहेको छु, स्टारिङ दयाहाङ राई, मिरुना मगर, विजय बराल आदि। सो कस्तो छ त मुभी जारी २?
नपाउनेले केरा भेटिस झ्याक्ने। एउटा बिहेमा 4 दिन च्याब्रुङ नाचिन्छ।
म अलिकति मुफट मान्छे है, जे एक्सपिरियन्स गरेँ फिल्म हेर्दाखेरि जस्ताको त्यस्तै भनिदिने मान्छे। सो सिधा सिधा भन्नुपर्दा जारी २ एउटा एभरेज मुभी हो। अब यति सुनेर कतिजना गाली दिन रेडी भएका छन् होला। यदि फिल्म हेरिसक्नु भएको छ र मेरो विचार तपाईँको विचार मिलिरहेको छैन भने ठिक छ, that is okay. तर नहेरिकन यदि गाली गर्दै हुनुहुन्छ भने त्यसमा म के भन्नु। र फिल्म हेरिसकेपछि यो कुरा चाहिँ रियलाइज भयो कि यो मुभी जारी २ को केही जरुरी नै थिएन, किनभने फर्स्ट पार्टमै जारीको स्टोरी चाहिँ कम्प्लिट थियो र यहाँ जारी २ मा जबरजस्ती स्टोरीलाई तन्काइएको जस्तो फिल हुन्छ। फर्स्टमा धेरै कुरा चलिरहेको हुन्छ, फर्स्ट हाफको कुरा गर्दैछु म यहाँ, या त्यसैले राम्रै लाग्छ फर्स्ट हाफ मुभीको। या सेकेन्ड हाफ त लिटरली केही पनि छैन, यहाँ जस्ट हिँड्ने र खोज्ने कार्यक्रम भइरहेको हुन्छ। जारीको फर्स्ट पार्ट जब आएको थियो एउटा कल्ट फिल्म बनेको थियो है, त्यो समयमा नयाँ पनि लिएर आएको थियो यो मुभीले र दामी सक्सेस पनि भयो। र यो मुभी जारी २ चाहिँ हेर्दाखेरि फिल भयो कि स्टोरीको नाममा माओवादीवाला एङ्गल घुसाएर तन्काइएको लभ स्टोरी, एउटा क्यास ग्र्याब स्किम जस्तो लाग्यो कि ओहो जारी फर्स्ट पार्ट ह्युज सक्सेस थियो, जारी २ पनि बनाइहालौँ न, हल्का फल्का स्टोरी केही न केही हालेर पैसा राम्रो कमाइन्छ भनेर।
तीन जन हिस्सा कर लेंगे। पैसा ही पैसा होगा।
फिल्मका केही राम्रो पक्षको कुरा गर्नुपर्दा फर्स्टको 30 to 40 minutes राखौँ न, राम्रो छ है। मुभीले चाहिँ फर्स्ट पार्टकै स्टोरीलाई कन्टिन्यू गर्छ। स्टार्टिङ हुन्छ च्याब्रुङबाट, च्याब्रुङलाई फोकस गरिएको छ, च्याब्रुङ नाच भयो, जुन कल्चर छ यो। र सुरुवातको 30 to 40 मिनट्समा जुन यो फिल्मको नाम छ नि जारी २ सङ अफ च्याब्रुङ भनेर, यो नाम किन राखिएको छ भनेर यो सुरुवातको 30 to 40 मिनट्समा हाइलाइट भइहाल्छ यो कुरा। त्यसपछि विजय बरालको बिहेवाला सिन जुन आउँछ एकदमै राम्रो छ, हाँस्नु पनि हुन्छ। मतलब सिनमा चाहिँ विजय बराल रोइरहेका हुन्छन् तर हामी चाहिँ हाँसिरहेका हुन्छौँ। त्यसै गरी भेना सालो बिचको द्वन्द्व अर्थात् दयाहाङ राई र मिरुना मगरको जुन भाइको जुन क्यारेक्टर प्ले गरेका छन् या यी दुईजना बिचको जुन एक्सन द्वन्द्व भनौँ है, झगडा, सो यो पनि हेर्न मजा नै आउँछ। र यो जति पनि कुरा भनौँ मैले यो I think 30 to 40 मिनट्समा भइसक्छ है। र यहाँसम्म मुभी राम्रै लाग्छ। र जब त्यसपछि सुरु हुन्छ सेकेन्ड हाफ, अब के भन्नु यो सेकेन्ड हाफको बारेमा।
हे प्रभु, हे प्रभु।
फिल्मको स्टोरीमा माओवादीवाला एङ्गललाई जबरजस्ती घुसाइएको छ। मिरुना मगर पुरै सेकेन्ड हाफमा के गरिरहेकी छिन् थाहा छ तपाईँहरूलाई? या पहाडको बाटोमा एक ठाउँदेखि अर्को ठाउँ खालि हिँडिरहेकी छिन्, कहिले झरनामा कहिले घर घरमा। म बुझ्न सक्छु कि खोज्ने कार्यक्रम भइरहेको छ, तर एकदम लेजी स्टोरी, एकदम बोरिङ टाइपको फिल हुन्छ है, त्यो मजा पुरै मिसिङ छ सेकेन्ड हाफमा। सेकेन्ड हाफमा विजय बरालको क्यारेक्टरसँग लाइक केही गरिएको छैन, लाइक प्रोपर एन्डिङ हुन्छ नि क्यारेक्टरलाई युज गरेका, त्यस्तो केही छँदै छैन। ऋचा शर्माको क्यारेक्टर आउँछ तर त्यो वेट नै फिल हुँदैन स्टोरीमा, र के हुन्छ त्यो पनि केही अपडेट छैन है मुभीमा। बुद्धि तामाङलाई त खालि ढुङ्गा उचाल्न र फ्याल्नका लागि युज गरेका छन् मुभीमा। यो स्टोरीमा त्यो डेप्थ नै छैन। इभन लास्टमा जुन इमोसनल सिन भनौँ या के भनौँ, या त्यो कुराले मलाई मजाले हिट गरेन। मेबी कसैको लागि काम गर्न सक्छ होला, तर मेरो लागि चाहिँ काम गरेन। र स्टोरीमा जसरी येशू मसीवाला एङ्गललाई पोक गरेका छन् डाइरेक्टर राइटर उपेन्द्र सुब्बाले, यो हेरेर चाहिँ मजा आयो है मलाई। बाँकी अब के भन्नु, यो फिल्मको सेकेन्ड हाफलाई स्पेसली हेर्दाखेरि धीरज मगर र उपासना सिंह ठकुरीको जुन खुस्मा भन्ने फिल्म छ, यो ठ्याक्कै त्यो फिल्मको स्टोरी जस्तै फिल हुन्छ सेकेन्ड हाफ चाहिँ स्पेसली। बाँकी पर्फर्मेन्सको कुरा गर्नुपर्दा यहाँ जति पनि कलाकार छन् आफ्नो बेस्ट दिन्छन् जहिले पनि, र यहाँ पनि कुनै डाउट नै गर्नु पर्दैन। तर त्यही हो कि मुभीको स्टोरी नै कमजोर भएपछि के नै गर्न सकिन्छ। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले जारी २ सङ अफ च्याब्रुङ मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।